कर्णाली टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म प्रस्तोता चक्र दानीको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। कर्णाली टेलिभिजन मार्फत हामीले कर्णाली बहस कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौँ। हामी भने आज कर्णाली बहसको पहिलो एपिसोडमा छौँ। पहिलो एपिसोडमा हामीले हुम्लाकै एउटा एकदमै परिचित जनप्रतिनिधि अर्थात् माननीय हुनुहुन्छ, जो 48 सालको संयुक्त जनमोर्चाको हुम्लाबाट निर्वाचित सांसद हुनुहुन्छ। शाही शासनकालमा राज्यमन्त्री समेत भइसक्नुभएका उहाँ अहिले उहाँ चाहिँ एउटा रहस्य के छ भने उहाँ हुम्लाबाट स्वतन्त्र निर्वाचित भएर अब कोही पनि पार्टीको झन्डा बोकेर सांसद हुन्छ, निर्वाचित हुन्छ। उहाँ चाहिँ आफ्नै मेहनतबाट, आफ्नै व्यक्तिगत शक्तिबाट चाहिँ उहाँ चाहिँ निर्वाचित भएर उहाँ अहिले सङ्घीय संसदमा प्रतिनिधित्व गर्नुहुन्छ। समग्र हुम्लाको त्यहाँको विकास, त्यहाँका जनताका आवाजहरू संसदमा उठाउनुहुन्छ। उहाँलाई म कर्णाली टेलिभिजन मार्फत प्रसारण भइरहेको कर्णाली बहस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ माननीयज्यू।
धन्यवाद।
मैले यति सन्दर्भ जोड्दै गर्दा अहिले तपाईँ हुम्लाबाट निर्वाचित भएर सङ्घीय संसदमा हुम्लाबाट प्रतिनिधित्व गर्ने एकमात्र स्वतन्त्र सांसद हुनुहुन्छ। तपाईँ अहिले दिनचर्या कस्तो बितिरहेको छ?
मलाई चाहिँ साधारणतया त अब तपाईँलाई थाहै छ नेपालमा के के भइरहेछ भन्ने कुरा होइन।
हजुर
तपाईँको संसद दुईचोटि विघटन भयो, अनि फेरि पुनर्स्थापन पनि भयो।
हजुर हजुर
अब अहिले चाहिँ आजै पनि एउटा समितिको बैठक, समिति होइन संसदको बैठकबाट म फर्केर आएको हो होइन।
हजुर
र म चाहिँ तपाईँको यो रूपबाट अहिले चाहिँ साधारणतया जीवन बितिरहेछ भनौँ न।
हजुर। तपाईँ हुम्लाबाट निर्वाचित सांसद हुनुहुन्छ। हुम्ला भन्ने बित्तिकै सम्पूर्ण दर्शक महानुभाव अर्थात् सम्पूर्ण जनतामा चाहिँ के छाप बसेको छ भने एकदमै विकट जिल्ला हो, त्यहाँ केही पनि सम्भावना छैन विकासको दृष्टिकोणबाट, सबै दृष्टिकोणबाट। एउटा नराम्रो हुने बित्तिकै, एउटा पक्ष अलि कमजोर हुने बित्तिकै समाजले के सोच्ने रहेछ भने हुम्ला एकदमै पछि परेको छ सबै दृष्टिकोणबाट। तपाईँ चाहिँ के भन्नुहुन्छ, हुम्लामा कस्तो त्यहाँ साँच्चीकै पछि परेको हो र हुम्ला?
अब पछि परेको र पारेको पनि हुन्छ होइन।
हजुर
तपाईँ भूगोलको हिसाबले भन्ने हो भने हुम्ला चाहिँ वास्तवमा रूपमा सधैँ यो दुर्गम ऊ हो, एउटा दुर्गम क्षेत्र भनौँ न होइन, भौगोलिक हिसाबले, किनभने यातायातको हिसाबले यो दुर्गम नै हो होइन।
हजुर, भौगोलिक हिसाबले चाहिँ। हजुर
अब अहिले 77 जिल्लामध्येको तपाईँको बाटो नपुगेको, सडक सञ्जालले नछोएको जिल्ला भनेको हुम्ला नै हो।
हजुर हजुर
अब आउँदो छ महिनाभित्र यो जोड्दैछ, राष्ट्रिय सडकको सञ्जालमा जोड्दैछ।
हजुर, राष्ट्रिय सडक सञ्जालमा जोडिँदैछ। हजुर
भूगोलको हिसाबले यो अहिलेसम्म चाहिँ विकटै हो।
हजुर
र तपाईँको राज्यको मैले भन्नुपर्दाखेरि त्यो कुरा के हुन्छ भने खालि त्यो भूगोलको हिसाबले मात्रै होइन कि राज्यको तपाईँको चाहिँ यो स्ट्रक्चर भन्छ नि, संरचना हो।
हजुर हजुर, संरचना।
संरचनाले गर्दाखेरि पनि तपाईँ के हुन्छ भने राज्यमा तपाईँको केन्द्रीय भाग र छेउछाउको भाग हुन्छ होइन।
हजुर, एकदमै।
राजनीतिमा पनि केन्द्रीय भाग र छेउछाउको भाग हुन्छ।
हजुर
त्यसैले चाहिँ हुम्ला चाहिँ छेउछाउमा परेकै हो। त्यो दृष्टिकोणले पनि
हजुर, सरकारको केन्द्र, हजुर, सरकारको केन्द्रबाट एकदमै टाढा।
हुम्ला मात्रै होइन, कर्णाली अञ्चल नै पर्छ। त्यसमा पनि कर्णाली अब अञ्चल भन्ने गर्थ्यौँ हामीले होइन, कर्णाली क्षेत्र, माथिल्लो कर्णाली प्रदेश, त्यसमा पनि माथिल्लो कर्णाली, त्यसमा पनि हुम्ला होइन।
हजुर हजुर, कर्णाली प्रदेश। हजुर हजुर
अनि चाहिँ त्यस यो छेउछाउमा पर्ने भएको हुनाले अब सुखी तपाईँको सुख सम्पन्न मान्छेहरू, सुकिला मुकिलाहरू राजधानीमा बस्ने होइन, अनि चाहिँ हरुवाहरू अनि असफलहरू छेउछाउमा बस्ने त त्यो सामाजिक विकासको एउटा नियम नै रहेछ चार्ल्स डार्विनको थ्योरी अनुसार।
हजुर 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 हजुर। माननीयज्यू, एउटा अब तपाईँ हुम्लामा केही सम्भावना देखेर यो हुम्लालाई पनि एकदमै विकसित गराउन सकिन्छ भनेर तपाईँ हुम्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ, सरकारमा प्रतिनिधित्व गर्ने एउटा मात्रै सांसद हुनुहुन्छ। तपाईँले सम्भावना देख्नुभएको होला नि, हुम्लालाई यसरी अगाडि बढायो भने हुम्ला एकदमै विकसित हुन्छ, अन्य जिल्लाहरूको तुलनामा अलि टक्कर दिन सक्छ भन्ने तपाईँमा केही त्यस्तो होला नि?
अब समस्या यसमा के हो भने तपाईँको मसँग थुप्रै ड्रिमहरू छ, सपना छन् होइन।
हजुर
अब सपना साकार पार्नलाई सिर्फ तपाईँसँग तपाईँ विवेक मात्रै भएर, बुद्धि मात्रै भएर, अप्रोच मात्रै भएर पुग्दैन।
हजुर
त्यसलाई तपाईँको चाहिँ वस्तुगत रूपमा तपाईँको त्यो रूप धारण गर्नलाई, यथार्थमा ढाल्नलाई तपाईँले चाहिँ के भन्छ तपाईँको यो विजडम एन्ड मिन्स भन्छ कि इङ्ग्लिसमा होइन।
हजुर हजुर
तपाईँको एउटा चाहिँ ज्ञान चाहियो, ज्ञान र तपाईँको यो साधन पनि चाहियो। स्रोत र साधन दुईवटा सँगै भयो भने अनि तपाईँको चाहिँ उपलब्धि हासिल हुन्छ कि।
हजुर
अब म चाहिँ मलाई ड्रिम छ, म ड्रिम देख्छु, म यथार्थ रूपमा तपाईँको म राजनीति गर्ने मान्छे मात्रै होइन, म चाहिँ समाजशास्त्री पनि हुँ।
हजुर हजुर
र म सानै उमेरदेखि तपाईँको 45 वर्षभन्दा बढी म समाजशास्त्रमा म अध्ययनमा लागेको छु।
हुम्ला जिल्लाको मात्रै होइन, कर्णालीको र हिमाली भेगको तपाईँको चाहिँ भूगोलको बारेमा, तपाईँको त्यहाँको इतिहासको बारेमा, होइन, त्यहाँको जनजातिहरूको बारेमा, मानव बसाइसराईको बारेमा, हिमाल पारी तिब्बतको बारेमा, चाइनाको बारेमा, हिमालवारी नेपालको बारेमा, त्यो हाम्रो चाहिँ यो हिमाल वारपार भन्छ नि, ट्रान्स हिमालय भन्छ नि, त्यो म अध्ययन गर्दै आएको मान्छे हुँ।
हजुर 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 हजुर
म त्यसरी म बुढिएको छु कि यो अब यो अहिलेको उमेरमा पुग्यो।
हजुर
अब राजनीति तपाईँ बाहिरको रूपमा हेर्दैखेरि कहिलेकाहीँ म दुईचोटि अहिले सांसद हुँदैखेरि मान्छेले मलाई सांसद मात्रै देख्ने भयो, होइन।
हजुर तपाईँ
मेरो वास्तविक रूपमा भन्ने हो भने म पिर मर्का बुझेको मान्छे, होइन।
हजुर
त्यो भएको भने जनताले मलाई पत्याएर पार्टीले टिकट नदिँदा नदिँदै पनि, वाम गठबन्धनले मलाई टिकट नदिँदाखेरि पनि अनि जनताले मलाई स्वतन्त्र रूपमा त उठाएर आफ्नो पार्टी समेतलाई त्याग गरेर त्यहाँको कार्यकर्ताहरूले मलाई उठाएर पठाएको हो, होइन।
हजुर हजुर हजुर
र मेरो खालि त म के हो भने आवाज मात्रै छ यहाँ, आवाज सुनाउने यहाँको ठुल्ठुलोमा चाहिँ केपी कमरेडको कानमा शासकहरूको काम भन्छौँ नि हामी, केपी कमरेडको मा पुर्याउने हुम्लाको आवाज, प्रचण्ड कामरेड प्रचण्डको कानमा पुर्याउने, कामरेड माधव नेपालको कानमा पुर्याउने।
हजुर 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 हजुर
आज हाउसमा पनि अलिअलि म धेरै त बोल्दैन, म कहिले कहिले बोल्छु, बोल्ने अनि त्यतिखेर पनि म अलिअलि गम्भीर विषयहरूले उठाउने कोसिस गर्छु।
हजुर। तपाईँले संसदमा बोल्दाखेरि हुम्लालाई मात्रै फोकस गर्नुहुन्छ कि समग्र कर्णाली प्रदेशलाई, अर्थात् तपाईँले समाजशास्त्रको अध्ययन गर्दैछु भन्नुभयो, जुन उच्च हिमाली क्षेत्रहरूको बारेमा कस्ता विषयहरू चाहिँ उठान गर्नुहुन्छ?
मलाई चाहिँ के लाग्छ भने तपाईँको यो पार्लियामेन्ट्री डेमोक्रेसी जुन हामी एक्सर्साइज गरिरहेछौँ नि, यो चाहिँ कपी विकसित देशको ऊ हो, त्यो डेमोक्रेसी हो।
हजुर हजुर
विकसित देश अमेरिका, बेलायत, युरोप, होइन, जर्मन, म त्यहाँ पनि पुगेको छु, होइन, सौभाग्यवश म त्यहाँ पनि पुगेको छु, माथि चाइनामा पनि पुगेको छु, पेकिङ पनि हेरेको छु, चिनको विकास, साम्यवादीहरूको विकास, उतातिर तपाईँको चाहिँ डेमोक्रेटिक कन्ट्री विकसित देशहरूको विकास, अनि हामी आफू म जन्मेको गुफामा बसेको, गुफामा सुतेको अनुभव पनि आफूसँग छ नि, होइन।
हजुर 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 हजुर
भेडा बाख्रालाई लुगा जाकेको, तिब्बतको हिमाल पारीबाट नुन ल्याएको, हिमाल वारी चाहिँ खाद्यान्नसँग साटेको, त्यो फेरि त्यो खाद्यान्न चाहिँ तिब्बतमा लिएर बेचेको, होइन।
हजुर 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 हुम्लामा हजुर यो
यो सम्पूर्ण कुराहरू मैले चाहिँ भोगेको छु, हेरेको छु र रिसर्च गरेको छु। कतिपय युनिभर्सिटीमा मैले चाहिँ यो किताब पनि यो प्रकाशन भइसकेको छ।
हजुर
त्यस कारणले कर्णालीको वास्तविक मर्म चाहिँ म बुझेको छु, तर बुझेर मात्रै हुँदो रहेनछ।
हजुर
कर्णालीको तपाईँ के रहेछ भनेदेखि त राज्यको पहुँच त्यो केन्द्रीय भागमा हाम्रो पहुँच छैन के।
हजुर
राज्यको केन्द्रीय भागमा हाम्रो पहुँच नहुँदाखेरि, ब्युरोक्रेसीमा हाम्रो पहुँच नहुँदाखेरि राज्य चलाउने दुईवटा तत्त्व चाहिन्छ। एउटा चाहिँ सफ्टवेयर कर्मचारी तन्त्र, एउटा चाहिँ हार्डवेयर राजनीतिक तपाईँको चाहिँ यो संरचना, होइन।
हजुर कर्मचारी त राजनीतिक
यो दुईटाको मिलनबाट एउटा चाहिँ हाम्रो यो गिदी हो भने एउटा चाहिँ हाम्रो स्कल हो।
हजुर
स्कल भनेको बाहिर कपाल, यो के भन्छ यसलाई, त्यो हड्डी, होइन, नङ र मासु अर्थात् भनौँ न, यो दुईटाको फ्युजनबाट राज्य चल्छ।
हड्डी नङ र मासु, नङ र मासु हजुर
हाम्रो चाहिँ के छ भने कर्णालीमा ह्युमन रिसोर्सेसलाई कमी छ। ह्युमन रिसोर्स भनेको मानव संसाधन।
एकदमै हजुर
तपाईँ त्यहाँ शिक्षा त्यति राम्रो पुगेको छैन, स्कुलहरू राम्रो छैन, होइन, कलेजहरू छैनन्, होइन।
हजुर
म्यान पावर हाम्रो एकदम कमजोर छ। हामीले बिरैले दुईवटा सहसचिव अहिले छ हामीसँग, कर्णालीमा दुईवटा सहसचिव, होइन।
हजुर दुईवटा सहज
र तपाईँको अधिकृत लेभलमा पनि हाम्रो मान्छे धेरै छैन। त्यस कारणले ह्युमन रिसोर्स एकदम कम।
हजुर हजुर
अनि चाहिँ तपाईँको त्यो भौतिक विकासको हिसाबले भन्ने हो भने हामी असल दुर्गम हो। यो दुईवटा। अर्को कुरा राजनीतिक पहुँच र प्रशासनिक रूपमा तपाईँ ब्युरोक्रेसीमा हाम्रो पहुँच नहुँदाखेरि अनि हाम्रो आवाजहरू हामी त बन्न त बन्ने, होइन। एक त हाम्रो आवाज कर्णाली कहाँ कस्तो छ भन्ने कुरा हामीले व्याख्या गर्नै गाह्रो छ, किनभने कर्णाली पुरानो संसारको प्रतिनिधित्व गर्छ के।
हजुर
अहिले कर्णाली भनेको पुरानो संसार, जस्तै खसहरू त्यहाँ छन् नि, खस भनेको त पुरानो आर्यनहरू हुन्, उद्यम हो त्यो खसहरू, होइन।
हजुर नेपाली भाषाको उद्गम स्थल नै कर्णालीलाई मानिन्छ। हजुर
तर खसहरू बिस्तारै यता आएर काँचुली फेरेर आइसकेपछि यहाँ चाहिँ आर्यन भएर बसेका छन्।
हजुर
यहाँ हिन्दू धर्म मान्छन् खसहरू।
हजुर
उता कर्णालीमा त रामपाल, ल्वासुर, मस्टो, गुरा यस्ता मानेर बसेका छन्, जुन देउताको नामै केन्द्रमा सुनेको छैन।
हो हो
त्यो भन्दाखेरि तपाईँको यस्तो दुईवटा ग्याप छ। त्यो ग्याप चाहिँ धार्मिक रूपमा मात्रै ग्याप होइन, राज्य सत्ताको मात्रै ग्याप होइन, त्यो ग्याप चाहिँ तपाईँको मूलत मैले भन्नुपर्दाखेरि उत्पादनको स्वरूपमा ग्याप छ।
हजुर
उत्पादनको स्वरूप भनेको तपाईँको चाहिँ मानव इतिहासको तपाईँको हामीले हेऱ्यौँ भने आदिम साम्यवाददेखि लिएर तपाईँको दासप्रथा युगदेखि लिएर सामन्ती युगदेखि लिएर पुँजीवादी युगदेखि लिएर अहिले वर्तमान पुँजीवादबाट पछि समाजवाद, समाजवादबाट साम्यवादको जुन जुन छ नि, 5-6वटा लेयरहरू छन् नि, त्यो उत्पादनको स्वरूप कुन लिएर पर्छ भनेर हो।
हजुर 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 हजुर
कर्णाली चाहिँ कहाँ पर्छ भन्दाखेरि कर्णालीको उत्पादनको स्वरूप भनेको गुजरा अर्थतन्त्र, जीवन निर्वाह गर्ने अर्थतन्त्र, त्यसमा पनि बाटर इकोनोमी अर्थात् सट्टापट्टाको पैसाको कारोबार नगर्ने, तपाईँको त्यो के भन्छ त्यो उन र माथि उन र तपाईँको चाहिँ खुर्सानी साट्ने होइन, नुन र तपाईँको चामल साट्ने हो, त्यो युगबाट हामी आएका छौँ।
हजुर। खुर्सानी साटासाट ऐचो पैँचो गर्ने।
त्यस्तो फरक छ। त्यसैले काठमाडौँको अर्थशास्त्रीहरूले तपाईँको अर्थशास्त्रीहरूले उनीहरूले वर्ल्ड ब्याङ्कमा काम गरेका हुन्छन् होइन, उनीहरू चाहिँ यो ग्लोबलाइजेसनको कुरा गर्छ, उनीहरूले नेपालले ग्लोबलाइजेसनमा लानुपर्छ भन्छ। हामी चाहिँ काठमाडौँसम्म पुगेका छैन। कर्णाली र काठमाडौँको बिचको ग्याप अनि काठमाडौँ र अमेरिका र युरोप बिचको ग्याप हेर्नुहोस् न कति ग्याप, धेरै पुलहरू चाहिन्छ हामीलाई, धेरै खोल्साहरू छन्, खोलाहरू धेरै छन्
यो हजुर हजुर यो जुन अब हुम्लाको अर्थात् समग्र कर्णालीको यो सांस्कृतिक परम्परा छ, जुन वेशभूषाहरू छ, त्यहाँको रीतिरिवाजहरू छ, त्यसलाई चाहिँ हामीले सँगसँग सङ्घीय सरकारसम्म परिचित गराउन तपाईँको व्यक्तिगत तर्फबाट चाहिँ कस्तो भूमिका रहन्छ, कस्तो?
होइन। यस्तो छ तपाईँको, अब मानौँ न तपाईँको यो पर्यटन मन्त्री त्यो केही नजानेको अर्को मान्छे आइदिन्छन्, हाम्रो इकोनोमी नजान्ने मान्छे यहाँ चाहिँ अर्थमन्त्री भइदिन्छन् होइन।
हजुर हजुर
हाम्रो चाहिँ तपाईँको अब अहिले बल्ल बल्ल हाम्रो चाहिँ अब कर्णालीको एउटा अर्थमन्त्री भएछ भनौँ न होइन।
हजुर
अब उहाँलाई पनि हुम्ला कति थाहा छ त्यो पनि थाहा छैन होइन। अब हाम्रो चाहिँ लवाइ खवाइ, हाम्रो परम्परा, हाम्रो संस्कृति दुई तिन तपाईँको लेभल पुरानो छ। यहाँको लेभल र ग्लोबलाइजेसनको एकदम तपाईँको अहिले आधुनिक हामी बनिरहेछौँ, हामी त्यसमा रमाइरहेछौँ।
हजुर
अब तपाईँ हाम्रो कर्तव्य के हो भने जनप्रतिनिधिको, विद्यार्थीहरूको होइन, तपाईँ समाजशास्त्रीहरूको, राजनीतिक नेताहरूको, अगुवा, सामाजिक अगुवाहरूको काम चाहिँ के हो भने यी ग्यापहरू, स्टेप वाइज ग्यापहरूलाई मेट्ने हो, मेटाउने हो होइन, त्यो पुल बनाउने हो।
हजुर मेट्ने, हजुर, पुल बनाउने,
खाल्टाखाल्टीहरू धेरै छन्, पुर्नु हो त्यो हो।
हजुर
यो किसिमबाट एउटा युगको ग्याप छ। यहाँ बजार अर्थतन्त्र छ, हामी बजार अर्थतन्त्रमा अहिले जान्छौँ, यदि यहीँ चिनी पाउँछ, सबै थोक पाउँछ, तर रुपियाँ चाहिन्छ, फ्रीमा पाउँदैन, रुपियाँ हामी बनाउनै सिकेका छैन होइन।
हजुर
अर्कोतिर हाम्रो युग चाहिँ सट्टापट्टाको युग हो नि होइन।
हजुर
तपाईँ हामी जहाँबाट आयौँ नि, यो त्यो तपाईँ ओखरको तेलसँग त्यो के भन्छ राडी दिएर साट्ने, राडीसँग साट्ने हो त्यो।
हजुर
मैले अघि नै भने नि, सट्टापट्टाको वस्तु विनिमयको युग हो। हामी वस्तु विनिमयको उत्पादनको स्वरूपबाट अहिले चाहिँ बजार अर्थतन्त्र आइरहेको छ र यो दुईवटा युगको भिन्नता छ र काफी मात्रामा तपाईँको के भन्छ भने संरचना भनेको आर्थिक व्यवस्था हो।
हजुर हजुर
संरचनाले उपरि संरचना निर्धारण गर्छ भनेको संरचना आर्थिक ढाँचा नै फरक छ भने, इकोनोमिक ढाँचा नै फरक छ भने, अनि त्यसमाथि चाहिँ बसेको चाहिँ तपाईँको के भन्छ त धर्म, संस्कृति, रीतिरिवाज नै फरक हुन्छ।
हजुर हजुर हजुर
त्यसैले हामी मिलेको छैन। तपाईँहरू खुसी हुनुहुन्छ या खुसी हुनुहुन्छ, तपाईँ के हो भने खस आर्यन भनेपछि तपाईँहरू खुसी हुनुहुन्छ, म त खुसी लाग्दैन, म त दुःख लाग्छ।
हजुर।
दुःख किन लाग्छ भने खस भनेको कहिले राज्यको मुखै नदेखेको मान्छेहरू हो। यद्यपि इतिहासकारहरूले बेकारको चर्चा गरेर कर्णालीमा खसान राज्य भन्छ, त्यो गलत देख्छु म मेरो आँखाबाट।
कसरी?
किनभने खसहरूले राज्यको आँखै देखेको छैन, मुखै देखेको छैन। म तपाईँलाई कर्णालीमा तपाईँ मसँग हिँड्ने हो भने म देखाइदिन्छु, गाउँ गाउँमा लिएर जान्छु।
मतलब सरकारले खस जातिहरूलाई चाहिँ बेवास्ता गर्यो भन्ने हो?
बहुत सही होइन। खस भनेको पिछडिएको जात हो त्यो है, तर खस आर्य भनेको एकदम विकसित हो। आर्यको मतलब नै सभ्यता हो कि सभ्य हो त्यो। आर्य शब्दको अर्थ नै सभ्य हो के।
हजुर
सभ्य भनेको राज्य सत्ता सञ्चालन गरिसकेको मान्छे, अनि खस भनेको असभ्य हो, हेर्नुहोस् जङ्गली हो, पिछडिएपन हो। यो दुईटाले सँगै राखेर अहिले तपाईँ फेरि चाहिँ तपाईँको त्यो एउटा अर्को उ गरेको छ, त्यो दुई अलग हो।
हजुर हजुर।
नस्लले एक हो, नस्लको उनको सम्बन्ध छ, तर तपाईँको राजनीतिकमा राज्य व्यवस्था चलाउने सिलसिलामा अनि दुईको बिचमा भिन्नता धेरै छ, ग्याप छ, यी दुई एक होइनन्, म त्यो भन्छु।
यो कर्णाली विकास नहुनुको तात्पर्य चाहिँ सरकारले अर्थात् त्यहाँका विभिन्न एउटा युगको ग्याप चाहिँ छ, त्यो अलि नमिलिरहेको र सङ्घीय सरकारले पनि असहयोग गरिरहेको भन्ने।
अब म के भन्छु भने तपाईँ के बुझ्नु पऱ्यो, तपाईँ विद्यार्थी अब भर्खर भर्खरका तपाईँ पत्रकारहरू हुनुहुन्छ नि, मिडिया भनेको त भयङ्कर महत्त्वपूर्ण रोल हुन्छ मिडियाको।
हजुर हजुर
तपाईँहरूले यो एकदम तपाईँको अनुसन्धान गरेर, अध्ययन गरेर, अनि त्यो वास्तविक चिजहरू पत्ता लगाएर अनि त्योलाई चाहिँ मिडियामा ल्याउनुपर्छ। सारा दुनियाँलाई कर्णाली बारेमा तपाईँ जानकारी दिनु पऱ्यो कि तपाईँको काममा, होइन? बुझ्नु भने कर्णाली र हाम्रो बिचमा धेरै ग्याप छ भने नि मैले होइन?
हजुर हो,
हो, यो ग्याप चाहिँ के छ तपाईँहरूले त्यो अध्ययन गर्नु पर्यो, त्यो पत्ता लगाउनु पर्यो।
त्यो पत्ता लगाउनु पर्यो हामी सबैजनाले।
अब कर्णाली त के हो भने कर्णाली हामी पछाडि पर्नुको दुई तीनवटा कारण छ। एउटा चाहिँ हामी आदिवासी भइगयौँ, खस पनि आदिवासी हो। तल्लो भेगमा खसान क्षेत्र, माथिल्लो भेगमा जडान क्षेत्र भनिन्छ है। त्यो जडान क्षेत्र भनेको हामीहरू लामाहरू छ नि, अहिले लामा भन्छ नि, छक्कबहादुर लामा भन्यो नि, हो त्यो हामीलाई जाड भन्ने चलन छ त्यहाँ।
हजुर हजुर, जाड भन्ने चलन छ।
हो, तपाईँहरूलाई खसिया भन्ने चलन छ, खस हो। त्यो दुईवटा भिन्न छ नि, एउटा त आर्यन तपाईँहरूको चाहिँ अलिक नाक चुच्चो भएको जात, हामी नाक थेप्चो भएको जात, माथिबाट आँखा चिम्मे भएको जात छ नि।
हजुर हजुर माननीयज्यू एउटा कुरा।
सुन्नुहोस् न, अहिले त्यो चाहिँ तपाईँको एकछिन है, यो दुईवटा संसार त्यहाँ छ।
हजुर
अनि एकताका संसार कर्णाली यस्तो विकसित कर्णाली थियो, तपाईँ जानुहोस् न, दुल्लुमा जानुहोस्, सुर्खेतबाट दुल्लुमा जानुहोस्, पादुकास्थान जानुहोस् होइन, तपाईँको त्यहाँको डुङ्गाको धाराहरूले जानुहोस्, मुग्राहरूले हेर्नुहोस्, ठाउँ ठाउँमा गएर सिन्जामा होइन, सिन्जामा जानुहोस्, राजधानीमा होइन, भाषा संस्कृति रीतिरिवाज सारा कर्णालीमा विकसित भएको हो।
हजुर
त्यो हामी अविकसित होइन। तर समस्या के आइदियो भने सोभानशाही भन्ने कल्याण राजा यहाँको केन्द्रसँग नझुकेर, बहादुर शाहसँग नझुकेर कर्णाली चाहिँ अनि त्यसपछि त्यो विद्रोह गरेर ऊ भागेर हुम्ला गएर, त्यहाँबाट भागेर ताक्लाकोट गएर, अनि तिब्बतबाट उसले साथी ऊ चाहिँ तपाईँ के भन्छ त्यो साथ नपाएर त्यसो भएको हुनाले हामी कर्णालीको शासक अनि यो नेपालको केन्द्रीय शासकसँग कर्णालीको शासकहरूको लिङ्क भएन, हामी त रैती भयौँ, शासकहरू पनि लिङ्क भएन के। शासक लिङ्क नहुँदाखेरिको तपाईँ हामी चाहिँ कति 500 वर्ष हामी पछि पछि पऱ्यौँ।
हजुर माननीयज्यू एउटा कुरा, यो हुम्ला भनेको त अब माथिल्लो भेगतिर लामा अर्थात् तामाङ जातिहरूको चाहिँ बाहुल्यता रहेको हो, तल्लो भेग चाहिँ विशुद्ध क्षेत्री ठकुरी जातिहरूको चाहिँ बाहुल्यता।
क्षेत्री पनि थर भन्छ त्यहाँ कर्णालीको ठेट भाषामा क्षेत्री भनेपछि चाहिँ यो बाहुन ल्याएको शब्द हो त्यो।
हजुर
त्यहाँ भन्छ थर, थर थपलिया भन्छ, हामीहरूले थपलिया भन्छ, तपाईँहरूले थर भन्छ।
हजुर,
थर थपलिया भनेको थर भनेको खसहरू हुन्थे, बुझ्नुभयो त?
यस्तो एकदमै विविधता छ हुम्लामा होइन?
छ नि, छ नि हजुर।
यसरी कसरी समेट्छु भन्ने लाग्छ माननीयज्यू? तपाईँ अब हुम्लाबाटै प्रतिनिधित्व गर्नुहुन्छ, हुम्लालाई एकदमै विस्तृत रूपमा केलाउनु भएको छ, कसरी यिनीहरूलाई समेट्न सकिन्छ, कसरी मिलाउन सकिन्छ?
मैले समाट्नु पर्दैन।
हजुर
त्यहाँको तपाईँको कोएक्जिस्टेन्स भन्छ के, सह अस्तित्व, जाड र खसहरूको बिचको कोएक्जिस्टेन्स चाहिँ लामो समयदेखि उहिलेदेखि इतिहासको प्रारम्भदेखि अहिलेसम्म चाहिँ कोएक्जिस्टेन्स छ।
हजुर हजुर
त्यहाँ जातमा फरक छ, नाकमा फरक छ, आँखामा फरक छ, नस्लमा फरक छ, तथापि सँगसँगै बसिरहेछन् र एउटा मोहरको दुईवटा पाटा जस्तो भएर बसिरहेका छन्।
हजुर
अनि कर्णालीका राजा सिन्जाका सिन्जापति महाराजहरू छन् नि, तिनीहरूलाई खसहरूले आफ्नो राजा मान्छन् होइन, हामीहरू चाहिँ आफ्नो जाडको राजा मान्छौँ होइन। कल्चर चाहिँ मिक्स छ होइन। लामा विष्णु भन्ने त त्यहाँ पूजै हुन्छ सिन्जामा होइन।
हजुर
तपाईँ कति कति हो तपाईँको चाहिँ लेखकहरूले त्यसबारेमा किताबै लेखेका छन्। त्यस कारणले कर्णाली भयङ्कर रमाइलो छ। अब यो युग भनेको बजार अर्थतन्त्रको युग हो।
हजुर
अब यस्ता किसिमको युनिक युनिक जुन छ नि मौलिक चिजहरू छ नि कर्णालीमा, त्यो चिजलाई हामीले बिस्तारै चाहिँ बाहिर ल्याएर अब मार्केटिङ गर्नु पर्यो।
हजुर। माननीयज्यू एउटा कुरा, अब जुन हुम्लामा पर्यटनको सम्भावना त एकदमै धेरै धेरै नै छ होइन?
छ छ छ छ
अब त्यहाँ विशेष गरी भारतीयहरू आउँछन् होइन, त्यहाँ मानसरोवर दर्शन गर्नको लागि, कैलाश दर्शन गर्नको लागि, अनि त्यहाँ त्यो बाहेक चाहिँ अन्य पर्यटनका सम्भावनाहरू चाहिँ के के देख्नु भएको छ, कसरी त्यसलाई प्रयोग गर्न सकिन्छ?
अब तपाईँ धेरै छ तपाईँको, किनभने यो साग कन्ट्री भन्छ नि हामी, भारतवर्ष हिमालयको दक्षिण साइडमा पर्ने साग कन्ट्री भन्छ।
हजुर हजुर हजुर
अहिले तपाईँ साग कन्ट्रीभित्र कहाँ कहाँ कुन कुन देशहरू पर्छन् तपाईँलाई थाहा छँदैछ।
हजुर
बङ्गलादेशदेखि लिएर अफगानदेखि लिएर होइन, इन्डियादेखि, बर्मादेखि, तपाईँको बङ्गलादेशदेखि होइन, नेपाल होइन, यो सबै साग कन्ट्रीमा, श्रीलङ्का साग कन्ट्रीमा पर्छ के।
हजुर
साग कन्ट्रीमा तपाईँ हिमालय भनेको भयङ्कर महत्त्वपूर्ण चिज हो। हिमालको टुप्पोले स्वर्ग मानिन्छ, त्यो कैलाश हो।
हजुर
हिमालको तपाईँको चाहिँ दक्षिणपट्टिको छेउलाई चाहिँ पातल मानिन्छ, त्यो समुद्र हो। त्यो भारतीय हिन्द महासागरदेखि लिएर कैलाशसम्म तपाईँको हाम्रो चाहिँ सोलो डोलो रूपमा हाम्रो चाहिँ यो तपाईँको यो के भन्छ स्वर्ग, धरती र पातल यसैले भनिन्छ।
हजुर
यसैको तपाईँको त्यो संक्षेप के भन्छ त्यसलाई चाहिँ संश्लेषित रूप चाहिँ कैलाश मानसरोवर हो। मानसरोवरले तालको प्रतिनिधि गर्छ, ताल होइन, मानसरोवरको तालले समुद्रको प्रतिनिधि गर्छ, टुप्पोको हिमशिखरले तपाईँ हिमालयको चाहिँ प्रतिनिधित्व गर्छ, स्वर्गको प्रतिनिधित्व गर्छ।
हजुर
त्यसैले हामी नेपालीहरू हामीलाई गौरव लाग्छ नि, हाम्रो संस्कृति यस्तो धनी छ, कर्णालीको संस्कृति विशेष धनी छ, त्यसमा पनि नेपाली हिमालयको देश भएको हुनाले भयङ्कर धनी छ। यसै यहाँकै प्रकृति र संस्कृति, हाम्रो संस्कृति यहाँको प्रकृति, यो दुईटालाई अहिले चाहिँ हामीले रमाइलो छ, प्रकृति पनि रमाइलो छ, संस्कृति धनी छ, योलाई हामीले गौरव मान्नुपर्छ। योले हाम्रो चाहिँ अहिले ग्लोबलाइजेसनमा मार्केटिङमा योले लानुपर्छ। त्यसैले पर्यटन विकासलाई हामीले यसमा महत्त्व दिनुपर्छ, हिमालयहरूलाई।
हिमालयहरूलाई।
र त्यहाँको अब हुम्लाको कुरा गर्ने हो भने कैलाश मानसरोवर माथि छ, लिमी लाप्चाबाट तपाईँले लेख्नु भएको छ, लिमी लाप्चाबाट कैलाश मानसरोवरको दर्शन नेपालबाटै हुन्छ।
लिमी लाप्चाबाट। हजुर
त्यो लिमीमा मैले त्यहाँ रोड बनाइसकेको छु। सारा म बाहिरको पर्यटनलाई चाहिँ म आह्वान गर्न चाहन्छु, त्यहाँ भिजिट गर्नु पर्यो।
हजुर
हिजो अस्ति त्यो सीमा विवाद पनि त्यही नै हो, विवाद नभएको सीमालाई विवाद छ भनेर भनिदियो र अनि सरकारले गठन गरियो, आयोग गठन गरेर पनि त्यो समितिले पनि विवाद छैन भनिदियो होइन।
हजुर हजुर माननीयज्यू, हजुर
त्यस कारणले विवाद हिवाद जे पो होला त्यो होइन, त्यो त्यही पनि लिमी लाप्चा एक यस्तो ठाउँ हो जहाँबाट कैलाश मानसरोवर पानोरामिक भ्यूबाट देख्न सकिन्छ, दर्शन गर्न सकिन्छ।
त्यो त्यत्तिकै छोडिदियो त्यो।
र इन्डियनहरू यस्तो छन्, इन्डिया त शिवभक्तिहरू छन् इन्डियामा त है, तपाईँ इन्डिया धनी पनि छन् र उनीहरू चाहिँ शिवको उ गर्नलाई अब चाइनाभित्र पस्नलाई पनि उनीहरू सक्यो भने चिनभित्र पनि पस्छन् उनीहरू। अगाडि हिजो अस्ति पनि यो कोरोनाभन्दा पनि अगाडि हाम्रो हुम्लाबाट थुप्रै 10,000भन्दा बढी मान्छेहरू त्यहीँबाट जान्थ्यो।
हजुर हजुर
र अहिले तपाईँको यति कोरोनाको कारणले गर्दाखेरि र तपाईँको चाहिँ अब कहिलेकाहीँ चाइनासँगको उनीहरूको भिजा पाउन असजिलो भइदियो भने लिमी लाप्चाबाट राम्रोसँग दर्शन गर्न सकिन्छन् र अझै सद्गुरु पनि त्यहीँबाट गएर हेरेर आएछन्।
हजुर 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 एकदमै प्रसिद्ध व्यक्तित्व। अनि हजुर
त्यसैले कैलाश मानसरोवर तपाईँ मैले भन्न खोजेको पर्यटन एकदम राम्रो छ होइन, त्यो कैलाश मानसरोवरको।
हजुर
र सँगसँगै त्यति मात्रै होइन, हुम्लामा तपाईँको मनोरम तपाईँको चाहिँ राम्रो दृश्यहरू छन् होइन।
दृश्यहरू, हजुर
त्यहीँभित्रै तपाईँको चाहिँ 8,000भन्दा मिटरभन्दा अग्ला हिमालहरू थुप्रै छन्।
हिमालहरू छन्। हजुर
अनि त्यो तपाईँको पाटन हिमालका पाटनहरू थुप्रै छन्, साइपाल हिमालहरू जस्तो, चाङ्ला हिमालहरू जस्तो हिमाल पनि छन्।
हजुर हजुर खोलाहरू, हजुर जडीबुटीको प्रचुर सम्भावना भएको।
अनि तपाईँ जडीबुटीको हब नै छ त्यहाँ होइन, प्रशस्त सम्भावना छ।
हजुर
त्यसैले चाहिँ तपाईँको अब 6 महिनापछि सिमकोटमा हाम्रो त्यो रोड पुग्यो भने त हुम्ला चाहिँ तपाईँको स्वर्ग भन्छ।
हजुर
हुम्ला जस्तो ठाउँ फेरि हाम्रो भूभाग त ठुलो छ नि होइन,
हजुर एकदमै नेपालकै दोस्रो क्षेत्रफलको आधारमा दोस्रो ठुलो हो।
अनि त्यस कारणले स्वर्ग भन्छ त्यो, मलाई चाहिँ त्यो लाग्छ। अनि पानी प्रशस्त छ, जङ्गल प्रशस्त छ।
हजुर माननीयज्यू, यो हुम्लाको विकासको निमित्त यो नेपाल सरकारले चाहिँ कस्तो सहयोग गरिदियोस् भन्ने चाहनुहुन्छ?
अब सरकारसँग म माग गर्दै आएको थिएँ, गर्दैछु।
हजुर
तपाईँको एउटा सिमीकोट सानो एयरपोर्ट छ, त्यो सानो एयरपोर्टमा तपाईँको दिनको 14 चोटि प्लेन आउँछ।
हजुर हजुर
सारा प्लेन त्यहीँ केन्द्रित हुन्छन् पर्यटन, त्यो पर्यटकहरू जाने बेला होइन, सिजनमा 4 महिना, बर्खाको 4 महिनामा दिनको एउटा फ्लाइट 14 चोटि एयरपोर्ट फ्लाइट गर्छ होइन।
हजुर हजुर
सारा प्लेनहरू त्यहीँ केन्द्रित हुन्छन्। अनि तपाईँको चाहिँ फेरि हेलिकप्टर, सारा नेपालको हेलिकप्टरहरू त्यहाँ 5-4 महिना बस्छ। त्यस्तो हुँदाखेरि पनि त्यो प्लेनमा नेपाली त्यो हुम्लाको लोकल मान्छे जान उड्न पाउँदैनन्, त्यो पर्यटकले भरि भराउँछ।
हजुर पर्यटन।
त्यसैले सिमीकोट एयरपोर्टलाई तपाईँको अलिकति एक्सटेन्सन गर्नु पऱ्यो, ठुलो बनाउनु पऱ्यो। ठुलो बनाउँदा बनाउँदै पनि त्यो सानो सानो एयरपोर्ट हो।
हजुर
अब त्यो सानो एयरपोर्टमा इन्डियनहरूलाई धेरै तान्न सकिँदैन।
हजुर
त्यसको अलावा अर्को ठुलो एउटा एयरपोर्ट म माग गरेको छु। सम्भावना भयो, प्राविधिक रूपमा सम्भावना भयो भने त्यो एयरपोर्टले 3 गुणा अर्को थपिदिन्छ टुरिस्ट।
हजुर
अहिले सालाखाला 13,000 टुरिस्ट आउँछ भने अब 13 चौको कति भयो, 52 भइगयो होइन, 13 चौको 52।
हजुर हजुर अर्को एयरपोर्ट बनाउने कुरा चाहिँ
अनि एयरपोर्ट त्यो 54,000 तपाईँको दिन तपाईँको चाहिँ के भन्छ 54, 53,000 तपाईँको 52,000 जति चाहिँ टुरिस्ट दिनको आइदियो भने होइन, ल तपाईँको एक सिजनमा दिनको होइन, 4 महिनाको आइदियो भनेदेखि त तपाईँको 5-6 अरब त त्यतिकै आउँछ।
टुरिस्टहरू आउनु।
त्यो एयरपोर्ट बनाउने खर्च कति लाग्छ त, तपाईँको 1.5 अर्ब जति पो लाग्ला होइन।
हजुर
त्यो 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 त्यति लाग्यो भनेदेखि त त्यो त एकै सालमा त कति उठ्छ कति उठ्छ, त्योभन्दा बढी उठ्छ। हिसाब किताब त त्यसरी आउनुपर्छ।
त्यो कहिलेदेखि स्टार्ट हुन्छ, केही तयारी छ?
अब त्यो केही छैन, प्राविधिक रूपमा चाहिँ जानु छ, त्यहाँ चेक गर्नु छ, अनि भायबल भयो भने, त्यो हुने सम्भावना भयो भने अनि चाहिँ एयरपोर्ट सुरु हुन्छ भन्ने एउटा एयरपोर्ट माग गरेको छु, एक भयो।
हजुर
दोस्रो तपाईँको यो सिमीकोट हिल्सा छ नि, त्यसलाई चाहिँ सडकलाई चाहिँ दुईवटा लेनमा राम्रो स्तर उन्नति गर्नु पर्यो।
हिल्सा सडक खण्ड
अनि लिमी लाप्चाको बाटो पनि स्तर उन्नति हुनु पर्यो।
डबल लाइन। हजुर
अनि मोटर बाटो त बन्नै पर्यो होइन, तपाईँ सिमीकोटलाई जोड्नै पर्यो।
हजुर
अनि यति भन्दा सुखको कुरा के छ भने, खुसीको खबर के छ भने अहिले चाहिँ त्यो सिमीकोटको चाहिँ जुन अहिले चट्टानी पार्ट जो छ नि तपाईँको सडकको हिल्सा कोरिडोर, के भन्छ सिमीकोटको त्यो कर्णाली कोरिडोर छ नि, त्यो आर्मीलाई दिएको छ होइन, त्यो राम्रो बन्दैछ, अब हुँदैछ, बिस्तारै हुँदैछ, बिस्तारै हुँदैछ।
हजुर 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 विकास हुँदैछ। हजुर
त्यसपछि तपाईँको त्यो हुम्ला त तपाईँको जडीबुटी कति छ कति छ त्यहाँ होइन।
हजुर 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 माननीयज्यू, अब चुनाव लड्ने बेला तपाईँले जनताहरूलाई आशा देखाउनु भएको थियो, घोषणा पत्रमा चाहिँ केही समावेश गर्नुभएको थियो। त्यो घोषणापत्रमा भनिए बमोजिम तपाईँले काम गरे जस्तो लाग्छ, के के थियो के बताइदिनु?
अब समस्या यस्तो छ हजुरको, सुन्नुहोस्।
हजुर
अब मैले त काम यो सांसद भएर मात्रै होइन, सांसद नहुँदाखेरि पनि मैले काम गर्दै आएकोले जिल्लामा जनताले मलाई पत्याएको हो, पठाएको हो।
हजुर हजुर
अब अहिले चाहिँ मेरो एउटा चाहिँ के हो भने हाम्रो हुम्लाको मेरो भोटर चाहिँ, हुम्लाको मेरो भोटर चाहिँ अलि सानो सानो साइजको छ के, ठुलो साइजको छैन, हामी भन्नेवाला छैन।
हजुर
जस्तै मैले रोड बनाउँछु, यो दीर्घकालीन प्रोजेक्ट हो नि होइन, लामो समयसम्म एयरपोर्ट बनाउने, रोड बनाउने, अनि यो लिमी लाप्चाको बाटो खुलाउने होइन, अहिले त खुलायो नि। जस्तै म मेरो काठमाडौँमा के मेरो घरको अगाडि एउटा सानो आँगन छ के, त्यो आँगनमा मैले रुख लगाएँ नि होइन। रुख लगाइसकेपछि चराहरू त्यहाँ बस्न आयो के, त्यो चरा त मैले पालेको चरा होइन नि, बाँदर बस्न आयो के, बाँदर त मेरो घरवाला बाँदर होइन नि। तपाईँ के हुँदो रहेछ भने तपाईँले रुख लगायो भने अटोमेटिकली तपाईँको प्रकृतिले नै अर्को त्यो चरा चुरुङ्गीहरू आफै चाहिँ बसाल्दो रहेछ त्यहाँ होइन। त्यही कारणले तपाईँले एकदम राम्रो भिजनका साथ तपाईँले यहाँ चाहिँ कैलाश मानसरोवर देख्ने एकदम उपयुक्त ठाउँ छ। लिमी त एकदम अनाकण्ठा ठाउँ हो त्यो लिमी त हिजो अनाकण्ठा थियो। मैले 9 वर्ष अगाडि 2009 इस्वीसम्म 2009 मा मैले त्यहाँबाट बाटो खुलाइसकेपछि अहिले त सद्गुरु जस्तो कहाँबाट आयो बास्ना, उसले कैलाश मानसरोवर बास्ना सुक्छ नि, उसले त सुक्दा सुक्दै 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 आइगयो लिमी लाप्चा पुग्यो। अब सद्गुरु त तपाईँको वर्ल्ड फेमस गुरु हो होइन। त्यस कारण यहीँबाट शिवजीको वासस्थानको दर्शन हुँदो रहेछ भनेर उनीहरू यहाँ आएर यही कोरोनाको बेलामा ऊ दर्शन गरेर फर्के। मैले भन्न खोजेको कुरा के हो भने तपाईँको भिजनरी तपाईँको चाहिँ ऊ भयो भने पछि मान्छे आफै आउँछ के हो। यो रूपबाट म यसरी प्रोजेक्सन गर्छु, मैले गरेको छु। यो प्रोजेक्सन मान्छे मेरो मलाई भोट दिने साइजको धेरै जसो जनताले बुझ्दैन त्यो।
हजुर।
उनीहरू के लाग्छन् भने मलाई सानो खानेपानी देऊ है, सानो तपाईँको चाहिँ सिँचाइ देऊ, सानो के देऊ भन्छ।
भनेपछि तपाईँले हुम्लाको पर्यटनलाई चाहिँ प्राथमिकता दिनुभएको हो?
अब सुन्नुहोस् न, जनताको ग्याप, जनता र मेरो बिचको ग्याप हेर्नुहोस् न, जनता र मेरो बिचको ग्याप, जनप्रतिनिधिको ग्याप, अनि जनप्रतिनिधि र अनि काठमाडौँको सिंहदरबारको बिचको ग्याप। अब ग्यापहरू धेरै धेरै ग्याप छन् के। म चाहिँ त्यसैले तपाईँ त बुझ्नुहुन्छ नि, म धामी होइन भन्छु जनतालाई, म त डाङ्ग्री हुँ भन्छु, म बिन्त्याउरो हुँ भन्छु होइन, मन्त्रीहरू चाहिँ धामी हुन् भन्छु, सद र भित गाड्ने उनीहरूको हातमा छ भन्छु।
हजुर।
अब म कर्णालीको भाषामा बोलिरहेको छु अहिले, यहाँको मान्छेले बुझ्दैन फेरि।
भनेपछि तपाईँ मन्त्री भएपछि मात्र अलि धेरै काम गर्न सक्छु भन्ने हो?
हो त्यही कारणले मन्त्री भएर नै सक्ने भएर हो नि, त्यो त हो नि। अनि फेरि के हो भने मन्त्री भनेको राष्ट्रिय पद हो के, मेचीदेखि महाकालीसम्मको मान्छेको पद हो त्यो नेसनल तपाईँको चाहिँ त्यो पोजिसन हो। तर यहाँ अहिलेसम्म नेपालमा के गरिरहेछ भने उहिलेदेखि अहिलेसम्म पञ्चायतकालदेखि अहिले हाम्रो चाहिँ लोकतान्त्रिक यो अहिलेको व्यवस्थासम्म मन्त्रीले आफ्नो निर्वाचन क्षेत्रलाई मात्रै फोकस गर्ने होइन।
हजुर
म मन्त्री भयो भने म खालि हुम्लालाई फोकस गर्ने, अर्को भयो भने जापाको भयो भने जापामा फोकस गर्ने, चितवनको भयो भने चितवनमा फोकस गर्ने, अनि अरूले नपाएपछि त आजकल मन्त्री हुनेको ताती हुने कारण त्यो हो। एक मलाई चाहियो, एक मलाई चाहियो भन्छ नि सांसदहरू। के सबै सांसद मन्त्री हुन साध्य छ त? साध्य त छैन नि। हो, यस कारणले तपाईँको मन्त्रीले आफ्नो जिल्लामा फोकस गर्छ। हिजो जस्तै यो तपाईँको एउटा सरकार उसमा चाहिँ तपाईँ एउटा मन्त्रीले आधा मन्त्रालय उसकै जिल्लामा पारेको छ बजेट। अब यसरी गरिदियो भने अनि हुन्छ त? हो, यसरी चल्दैन। कतिसम्म नेपाललाई यसरी चलाउने हो, अब दैव जान र नेताहरू जान र दलहरू जान होइन। अब तपाईँको चाहिँ खासै भन्ने हो भने जनता र मेरो बिच अब जनता सानो सानो प्रोजेक्ट माग्छ, त्यो आफूले कन्ट्रोल गर्न सक्ने किसिमको प्रोजेक्ट भइदियो भने बजार अर्थतन्त्र छ नि फेरि अहिले बजार त तपाईँको चिनी त्यहीँ छ, तेल त्यहीँ छ होइन। अब त्यो चिनी तेल किन्नु पर्यो, अब पैसा त्यहीँबाट उनीहरूले त्यो ठान्दो रहेछ के, सानो प्रोजेक्टबाट त त्यो लिन पाउने भयो। अब ठुलो प्रोजेक्ट तपाईँ बाटो बनायो भने, एयरपोर्ट बनायो भने, अब त्यो सारा ठुलो संरचना गऱ्यो भने अनि त्यो साझा साझा चाहिँ जुन जुन तपाईँ विकास गर्नुहुन्छ त्यो जनताले आफ्नो अपनत्व लिँदैन, लिन सक्ने क्षमताको छैन। मैले त्यो बोकेको छु हजुरको।
हजुर। आदरणीय दर्शक महानुभाव, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अब हामीसँग हुनुहुन्थ्यो हुम्लाबाट प्रत्यक्ष निर्वाचित स्वतन्त्र सांसद छक्कबहादुर लामा। हामीले केही कुराकानी गऱ्यौँ। कुराकानीको क्रममा माननीयज्यूले भन्नुभयो कि मैले हुम्ला जिल्लालाई प्राथमिकता, हुम्ला जिल्लाको विकासको निमित्त मैले पर्यटनलाई प्राथमिकता दिँदै आइरहेको पनि छु। पर्यटनका सम्भावनाहरू पनि छन्। मैले पर्यटनलाई प्राथमिकता दिएर नै हुम्लामा तीव्र रूपमा विकास भइरहेको छ, आर्थिकका पाटाहरू पनि एकदमै सबल भइरहेका छन् भन्ने भन्नुभयो। र अन्त्यमा माननीयज्यू, तपाईँ आफ्ना मतदाताहरूलाई, आफ्ना जिल्लावासीहरूलाई चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ, अर्थात् हाम्रा टेलिभिजन हेर्ने दर्शक महानुभावहरू?
अब म के जान्छु भने म यही मेरो समस्या छ भन्छु नि, मतदाता र मेरो बिचको समस्या त्यही हो, तपाईँको ग्याप छ।
हजुर, केही सुझाव दिन चाहनुहुन्छ भने कृपया।
अब जस्तै मैले तपाईँको हुम्लामा तपाईँको यार्चा गुम्बु पत्ता लगाउने पनि म हो, होइन।
हो,
अब हिमाली भेगमा यार्चा गुम्बु पत्ता लगाउँदा लगाउँदा बझाङमा पत्ता, सुरुमा मैले डोल्पामा पत्ता लगाएँ। मैले सुरुमा यार्चा गुम्बु किलोको 9 कहाँ किलो दानीको, दानी भनेको 2.5 किलोको मैले 900मा किनेँ, त्यसपछि 1100मा किनेँ, त्यसपछि 1400मा किनेँ। आज एउटा यार्चा गुम्बु तपाईँको 35 25 हजार, 25 लाख होइन, 20 लाख, 18 लाख, 13 लाख त तलमुनि हो, त्यतिमा बिक्छ। सुन्नुहोस्, अब सारा मान्छे अहिले चाहिँ त्यो त्यहाँबाट धनी भएर बौद्धतिर घर बनाएर बसेका छन्। हेर्नुहोस् है, म आफू मेरो घर हेर्नुहोस् न, सानो 9 आनामा मेरो चाहिँ ऊ छ, मेरो अवस्था। यो तपाईँ के हुँदो रहेछ भने यी रूपान्तरणले अरू धनी हुँदो रहेछ होइन। यस्तो यस्तो कामहरू गरियो भने तपाईँ यो चाहिँ जनताले प्रत्यक्ष फाइदा हो नि। तर जनता अहिले त्यो देख्दैनन् के, जनताले आफूले सानो सानो प्रोजेक्ट दिइदिए हुन्थ्यो भन्छन्। अब प्रोजेक्ट म सांसद क्षेत्र विकास कोष बन्ने हुन्छ, त्यसमा पत्रकारहरूले साह्रै विरोध गर्दो रहेछ यहाँ। त्यो वास्तविक त्यो चाहिँ सबभन्दा उपयुक्त 165 तपाईँको चाहिँ सांसदहरूको प्रत्यक्ष सांसदहरूले पाउँथ्यो त्यो, अनि समानुपातिकहरू पनि त्यसको सदस्य हुन्थ्यो, कार्यान्वयन चाहिँ गाउँपालिकाले गर्थ्यो। यो वास्तवमा तपाईँको यो चाहिँ अब हाम्रो जस्तो सानो सानो जनतालाई उनीहरूले बाँड्नलाई यो उपयुक्त थियो। सानो सानो जनता छ नि त्यहाँ त ठुल्ठुलो जनता कल्पना गर्नेवाला छैन नि हुम्लामा त, हुम्लामा कर्णालीमा होइन, सानो लेभलको मान्छे छ कि त्यहाँ त्यो छ।
हजुर,
अब त्यो पनि काटियो। अब मलाई चाहिँ अब अहिले म एक किसिमको तपाईँ विद्यार्थी जस्तो भएर भइरहेको छु, केन्द्रीय सांसद। अब कानुन बनाउनु पर्छ, मेरो काम चाहिँ कानुन बनाउने हो, कानुनसँग जनताको मतलबै छैन, जनता विकाससँग मतलब छ।
विकास गर्ने।
विकास दिनेले मेरो हातमा केही पनि छैन, मसँग भिजन छ, त्यो भिजन अनुसार म यहाँ बन्छु, यहाँ मन्त्री हुनेहरू अर्को आफ्नै भिजन छ नि तिनीहरूको होइन, त्यो जसोकै भिजन हो नि त त्यो हो।
हजुर
अब मेरो भिजनसँग त मेल खाँदैन त्यो कति होइन। अब म त्यही पनि म कोसिस गरिरहेको छु, अब दिनै दौडिरहेको छु, 3-4 वटा जुत्ता फटाइसकेँ होइन, मन्त्रालय मन्त्रालय दाइरहेको छु। तर हाम्रो केन्द्रीय सांसदको काम चाहिँ यो विकास निर्माण होइन भन्छ यहाँको पत्रकारज्यूहरूले।
हजुर
तपाईँ केन्द्रीय सांसदको काम चाहिँ विकास निर्माण होइन, you are law maker, don't touch the money भन्छ होइन। ल मेकर त अमेरिकाको कुरा हो, सिनेटरहरू त ल मेकर हो। अमेरिकामा के हो भने अमेरिकामा त विकास भइसकेको छ, विकास भइसकेको कारणले गर्दाखेरि उनीहरू ल मेकर मात्रै भएर पनि त्यहाँ ठिक हुन्छ, त्यो मेरो मान्यता पनि त्यो हो। तर हाम्रो चाहिँ हुम्लाको जनप्रतिनिधि, कर्णालीको जनप्रतिनिधिलाई तपाईँको हातमा सोसियल मोबिलाइजेसनको लागि तपाईँको अलिकति तपाईँसँग बजेट भएन भनेदेखि जनता खालि बजेट माग्छन्, अरू माग्दैन।
हजुर
हेर्नुहोस् त्यो। अब मेरो समस्या चाहिँ यो छ हजुरको।
हजुर माननीयज्यू, तपाईँ अब यो गत चुनावमा चाहिँ स्वतन्त्रबाट निर्वाचित भएर प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुन्छ। अबको अब एक वर्षपछि फेरि चुनाव भइहाल्छ। अहिले ठ्याक्कै कुन पार्टीमा आबद्ध हुनुहुन्छ र त्यो यो आउँदो चुनावमा चाहिँ कुन पार्टीमा आबद्ध भएर कसरी जाने प्लान?
म स्वतन्त्रमा जितेँ, अनि माओवादी पार्टीबाट मेरो चाहिँ त्यो के भन्छ एफिलिएटेड भइयो, त्यसपछि नेकपा एमाले के नेकपामा आइयो, नेकपा फुट्यो, फेरि म माओवादी नजिक भएर बसिरहेको छु होइन।
हजुर हजुर,
तर आफू चाहिँ म होइन भित्र त म के म त तपाईँको चाहिँ त्यो पार्टीको पदमा पनि म सानै पदमा छु, सांसद पनि म स्वतन्त्र भएर जितेर आएको हो होइन।
नजिक मात्रै हुनुहुन्छ तर भित्र हुनुहुन्न? हजुर
अब चाहिँ त्यो म पार्टीमा एफिलिएटेड छु होइन, त्यो माओवादी पार्टीमा छु।
हजुर
अब आउँदो चुनावको त कुरा अब त्यो जिल्लामा गएर अब तपाईँको चाहिँ अब पार्टीले साथीभाइहरूमा छलफल गरेर अब त्यसको योजना चाहिँ आफै हुन्छ। अहिले पार्टीको आफ्नो काम दमादम चलिराखेको छ होइन, सङ्गठन विस्तार निर्माणको बारेमा। अब मेरो चाहिँ म स्वतन्त्र भएको हुनाले जनताले मलाई डाइरेक्ट रूपमा मसँग सरोकार राख्छ कि पार्टीसँग सरोकार राख्दैन ती। अब त्यस कारणले मलाई केही अप्ठ्यारो त छन्, तैपनि म मेरो आफ्नो अप्ठ्यारोहरू जसरी म आज तपाईँको यो टिभी मार्फत म जनतालाई, हुम्ले जनतालाई म बताउने कोसिस गरिराखेको छु, त्यस्तै म जिल्लामा गएर बताउनेवाला छु।
हजुर माननीयज्यू, सम्पूर्ण दर्शक महानुभावहरू, हामीले आज पहिलो एपिसोडमा हुम्लाबाट प्रत्यक्ष निर्वाचित सांसद छक्कबहादुर लामासँग हामीले कुराकानी गऱ्यौँ र कस्तो लाग्छ कृपया प्रतिक्रिया दिँदै गर्नुहोला। धन्यवाद माननीय।
ल, thank you है।